यो कसरी भन्न खोजेको छ भन्दाखेरि यो दुनियाँका हामीले चुनावका प्रचारका तरिकालाई हेऱ्यौँ भने सबैभन्दा पहिले एउटा ब्रान्ड चाहिँदो रहेछ। कुनै ब्रान्ड बिनाको चुनावी प्रचार कहीँ पनि सफल भएको हामीले देख्न सक्दैनौँ। त्यस कारणले एउटा ब्रान्ड बनाउनु पर्दो रहेछ, ब्रान्डिङ गर्नुपर्ने हुँदो रहेछ। त्यसो हुँदा हामी चुनावमा खटिरहँदाखेरि नेकपा एमालेलाई ब्रान्डिङ गर्ने कुरा के हुन सक्ला भन्दाखेरि दुई तिनवटा कुरा हामीले गर्नुपर्छ होला। एउटा ब्रान्ड त हामीसँग जनताको बहुदलीय जनवाद भन्ने कार्यक्रम छ, त्यो कुनै अरू पार्टी, जुन अरू पार्टी त धेरै पुराना भइसके जसका कार्यक्रम छैनन्, हामीसँग कार्यक्रम छ, एउटा ठुलो ब्रान्ड बन्न सक्छ। दोस्रो ब्रान्ड हाम्रो लागि के बन्न सक्छ भन्दाखेरि नेकपा एमाले जस्तो बलियो सङ्गठन अरू कुनै पनि छैन है भनेर भन्नुपर्छ। यसको मतलब हामीले बुझ्ने कुरा मात्रै मैले गरेको होइन कि हामी काठमाडौँमा बसेका व्यापार व्यवसाय गर्ने, पढ्ने लेख्ने मान्छेहरूले केही न केही बुझिसकेका हुन्छौँ र हामीले के भन्छौँ त्यो चुनावमा त्यो कुरा सुनवाई हुन्छ। तपाईँलाई उदाहरण भनौँ, 64 सालको चुनावमा नेकपा माओवादीले ठुलो पार्टी हुने गरी भोट प्राप्त गर्यो। त्यो कार्य उसका कार्यकर्ता सङ्गठन सिद्धान्त बलियो भएर नभएर त्यति बेलाको काठमाडौँ वा सहरमा र देश बाहिर बस्ने खास गरी युवा पिँढीहरूले अब नयाँ अनुहार हेर्नुपर्छ, नयाँ शक्तिलाई टेस्ट गर्नुपर्छ भनेर लहर चलाएको कारणले गर्दाखेरि भोट हाने। भोट हानिसकेपछि 4 वर्ष 2-3 वर्ष हेरे, टेस्ट गरे, काम लागेन, छोडिदिए, तर लहरले चुनाव जितेको हो। त्यसो हुँदा चुनावको बेलामा काठमाडौँमा बस्ने पढे लेखेका भन्नेहरूले के भन्छन् भन्ने कुराले ठुलो अर्थ राख्दो रहेछ। त्यसो हुँदा हामी काठमाडौँमा बस्नेहरूले चुनावी क्षेत्रमा जाँदाखेरि रित्तो हात खाली दिमाग गएर हुँदैन। यसको मतलब के हो त भन्दा केही न केही ब्रान्ड बोकेर जानुपर्छ। त्यो ब्रान्ड बोकेर जाने भनेको फेरि अर्को अर्थ नलागोस्। अर्को कस्तो देखियो भने म तपाईँ एउटा प्रशिक्षण क्रममा जाँदाखेरि एकजना चाहिँ नि एमालेको खास कार्यकर्ता भेटिनु, खास कार्यकर्ता हुँ भन्ने, उहाँले के भन्नुभयो भने मलाई एमाले पनि मनपर्छ, केपी ओली पनि मनपर्छ, तर एमालेका केपी ओलीका वरिपरि घुम्न खोज्ने र केपी ओलीलाई अनावश्यक हिसाबले चाहिँ नि व्याख्या गर्ने कार्यकर्ता मन पर्दैन, त्यस कारणले म एमालेप्रति रुष्ट छु भन्नुभयो। अनि एमालेको कार्यक्रम पनि मन पर्दो रहेछ, नेता पनि मन पर्दो रहेछ, तर कार्यकर्ता मन नपर्दो रहेछ, त्यस कारणले भोट नहाल्ने अवस्था हुन पनि सक्छ। कतै हाम्रो कारणले सबै केपी ओली ठिक त्यसैले सबै संसार ठिक भनेर गयौँ भने भोट भड्किने सम्भावना पनि हुन्छ। एमाले यो यो कारणले ठिक भन्ने कुरा हामीले बोक्नु पर्यो। त्यस कारणले पहिला मैले अघि भने जनताको बहुदलीय जनवादको कार्यक्रमका बारेमा थोरै भए पनि विचारधारात्मक हिसाबले स्पष्ट छ भन्ने ब्रान्ड गर्नुपर्छ होला। त्यसपछि अर्को कुरा चाहिँ नि हामीले यो सङ्गठनको कुरा मैले अघि भनिहालेँ, यो कुरा चाहिँ हामीले भन्नुपर्ने हुन्छ। र अर्को हामी यहाँबाट जाँदाखेरि देशका खास खास ठाउँको जस्तो तपाईँको विराटनगरको हुनसक्छ, यही तपाईँ भरतपुरको, बुटोलका केही ठाउँ ठाउँका र काठमाडौँको पनि महानगरका एमालेका उम्मेदवारहरूले यो यो कारणले जित्दैछन् है भनेर विश्वास गर्ने गरी हामीले त्यो लैजानुपर्छ जस्तो लाग्छ। पहिलो कुरा चाहिँ हामीले यो काम गरौँ भन्ने मलाई लाग्छ। र दोस्रो अभियान चाहिँ मैले के भन्न खोजेँ भन्दाखेरि यो बढी जिम्मेवार बन्ने कुरा छ। बन्छु म जिम्मेवार, जिताउने छु एमालेको उम्मेदवार भन्ने एउटा नारा बनाएर हिँड्नुपर्छ जस्तो लाग्छ। त्यो जिम्मेवार भनेको के हो त भन्दा अब म यति बिघ्न यहाँ बोल्ने तर मै भोट हान्न गइनँ भने के होला, हामी यहाँ यतिजना जम्मा गर्ने, फेसबुकमा त धेरै कुराकानी गर्ने तर भोटै हान्न गइएन भने के होला। त्यो हुँदा जिम्मेवार आफू बन्नु पर्यो। त्यसो हुँदा सबैभन्दा पहिले आफू म कुनै पनि हालतमा भोट हान्न जान्छु भन्ने कमिटमेन्ट हुनु पर्यो हामी हरेक कार्यकर्ता एक नम्बर। त्यसपछि म जाने मात्रै होइन, अब मेरो परिवारका हरेक सदस्यलाई भोट हान्नका लागि मैले लैजाने हो क्या। मेरो परिवारकालाई अरू कसैले फोन गरेर कसैले भनेर जानेवाला छैन, म जिम्मेवार हुनु पर्यो, मेरो परिवारलाई मैले लैजानु पर्यो। दोस्रो। तेस्रो, मेरो वरिपरि रहेका मेरो छिमेकी अथवा मेरो नातागोता कसलाई छ त्यसलाई पनि लैजाने जिम्मा मेरो हुन्छ। त्यो लैजानका लागि के के चाहिन्छ कमिटीसँग समन्वय गर्ने हो, तर जिम्मेवारी मेरो हुनुपर्छ। त्यो हुँदाखेरि हाम्रो कमिटीका सदस्य र हामी पार्टी सदस्यता लिने व्यक्तिहरूले यति कुरा चाहिँ आफू जाने, परिवारका मान्छेलाई लैजाने र आफ्ना नातागोताका मान्छेहरूलाई भोट हान्नकै लागि लैजाने काममा खट्नुपर्छ। त्यस कारणले आफू जिम्मेवार बन्नुपर्छ भनेर मैले 2 नम्बरमा यो योजनाका साथ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्यो।